अघि हामीले सुप्रियाको सेयर बेच्यौँ है। अब बेचिसकेपछि यो मेरो सेयरमा एउटा काम हुन्छ क्या है, त्यसलाई चाहिँ EDIS गर्ने भनिन्छ है। अब यो EDIS चाहिँ म यहाँ गर्छु र 93 सुप्रिया, ल सुप्रियाको हामीले सबै सेयर बेचेको छौँ है। अब हामीले यो लास्टको EDIS गर्नुपर्छ है। EDIS भनेको सेयर बेचिसकेपछि अरूलाई सेयर, जसले हाम्रो सेयर किनेको छ उसलाई हामीले सेयर दिने हो है। यहाँबाट EDIS गरेर सेयर दिएपछि बल्ल यो मेरो सेयरबाट सेयर घट्छ र जसले किनेको हो उसले सेयर प्राप्त गर्छ है। यसलाई भनिन्छ EDIS गर्ने। अब यो EDIS गर्नुभन्दा पहिला WACC भन्ने गर्नुपर्छ है। WACC भनेको यो EDIS भन्दा माथि छ नि, my purchase source भन्ने छ नि, यसलाई क्लिक गर्ने। त्यसपछि my purchase सोर्सेसमा गएर हामीले यहाँ गएर जति पनि हाम्रो सेयरको मूल्य समायोजन गर्नुपर्छ है। भनेको मतलब अब यहाँ यो सेयर कतिमा किनेको हो, सेयर 100 रुपियाँ किनेको हो भनेर हामीले यो सबै गर्नुपर्दछ है। त्यो भयो अल। यो सब भए वर्गलाई चाहिँ हामीले यो गर्नुपर्छ। यो काम हामीले पहिला गरिराखे पनि हुन्छ। यसलाई भनिन्छ WACC गर्ने भनिन्छ है। यो सेयर ट्रान्सफरमा हामीले उता WACC नगरेसम्म यसमा सेटलमेन्ट डेट, आज बेचेको सेटलमेन्ट डेट यहाँ आउँछ, यो देख्दै देखिँदैन। त्यसको लागि हामीले WACC गर्नुपर्ने हो है। WACC गरिसकेपछि नेक्स्ट फेरि अर्को गर्नुपर्ने हुन्छ। यो माई होल्डिङमा गएर हामीले किनेको सेयर एक वर्षभन्दा कमको हो कि एक वर्षभन्दा धेरैको हो भन्ने एउटा यो फेरि अर्को यो कन्फर्म गर्नुपर्ने हुन्छ। किनभने एक वर्षभन्दा कमको सेयरको 7.5% ट्याक्स लाग्छ। एक वर्षभन्दा धेरै छ भने चाहिँ पुरानो सेयर हो भने चाहिँ 5% मात्रै ट्याक्स लाग्छ। My purchase सोर्समा गएर EDIS को काम सकिसकेपछि my purchase सोर्समा यहाँ my holding भन्ने हुन्छ। यो my होल्डिङमा अघि आएको थिएन, अहिले आयो सबै ठिक छ। ल यो सबै यो my होल्डिङको सबै काम सकेपछि बल्ल EDIS मा ट्रान्सफर सेयरको यो सेटलमेन्ट डेट पनि आउँछ। बल्ल यो भ्यू डिटेल गर्न पाइन्छ। यहाँ 10वटा एउटा आइसकेको छ। यसलाई अब यस्तो गरेपछि सबै राइट लाग्छ, प्रोसिड गरिदिने। यति गरेपछि सकियो। ल ए यो भएपछि अब भोलि 10 बजेपछि यहाँ सेयर केही पनि हुँदैन, यो लगिसक्छ, जसले किनेको उसैको खातामा पुग्छ। त्यही हो, सेयर बेचेपछि बेलुका गर्नुपर्ने काम, यसलाई EDIS गर्ने भन्छ। यो।